सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म यहाँहरूसँग अव्यवस्थित संसारमा हाम्रो आशा भन्ने विषयमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न गइराखेको छु। अव्यवस्थित संसारमा हाम्रो आशा, अव्यवस्थित एकदम लथालिङ्ग भएको, भताभुङ्ग भएको, आशाविहीन भद्रगोल अवस्थाको संसारमा तपाईँ र मेरो निम्ति आशा के छ? परमेश्वरमा विश्वास गर्नेहरूको निम्ति यी सबै परिस्थिति भएर जाँदा कस्तो आशा राखिएको छ, आज म यहाँहरूलाई त्योतिर यहाँहरूको ध्यानलाई खिच्न चाहन्छु। आजको वचनको खण्ड रहेको छ याकुब 1 अध्यायको 2-4 पद। याकुब 1 अध्यायको 2-4। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यो खण्डबाट हामीले दुईवटा वचन सुनिसक्यौँ दुई हप्तासम्म। एउटा चाहिँ कठिन परिस्थितिमा कसरी जिउने भन्ने शीर्षकमा तीनवटा सत्यताहरू मैले यहाँहरूलाई बताएको थिएँ। पहिलो सत्यता चाहिँ अव्यवस्थित संसारमा अथवा अन्यलपूर्ण युगमा कठिनाई निश्चित छ। यो संसारको परिस्थिति कठिनाई निश्चित छ। र दोस्रो सत्यता हामीले हेरेका थियौँ, कठिन परिस्थितिले के निर्माण गर्छ कि तोड्छ, अथवा एउटा व्यक्तिको जीवनमा कठिन परिस्थितिहरू आयो भने त्यसले उसलाई अझै बलियो, अझै परिपक्व, अझै परमेश्वरको नजिकमा रहने व्यक्ति बनाउँछ कि त परमेश्वरको उपस्थितिबाट टाढा बनाउने अवस्था पनि त्यो परिस्थिति बन्न सक्छ। उसले परमेश्वरलाई कसरी चिनेको छ त्यसमा नै यो निर्धारण गर्दछ। भने तेस्रो सत्यता चाहिँ कठिन परिस्थितिमा कति विश्वासीहरू चाहिँ किन भन्ने प्रश्नमा नै घुमिरहन्छन्, किन भन्ने प्रश्नमा नै उनीहरू घुमिरहन्छन्। तर हामीले सिकेको कुरा चाहिँ कठिन परिस्थितिबाट जाँदाखेरि हामीले किन भन्ने प्रश्न सोध्ने होइन, के भन्ने प्रश्नहरू सोध्न पर्दछ। प्रभु तपाईँले यो परिस्थितिमा तपाईँले मलाई के कुरो बताउँदै हुनुहुन्छ, के कुराहरू सिकाउँदै हुनुहुन्छ, के कुराहरू भन्दै हुनुहुन्छ, तपाईँ यो सबै अवस्थाबाट के कुरा गर्न गइराख्नु भएको छ? जब हामी यस प्रकारले प्रभुलाई सोध्न लाग्दछौँ, यसले चाहिँ हामीलाई अगाडि बढ्न सहायता गर्दछ। तर किन भन्ने प्रश्न गर्नेहरू चाहिँ जीवनमा त्यहीँ घुमिरहेछन्, उनीहरू त्यो परिस्थितिबाट कहिले पनि निस्कन सक्दैनन् भन्ने विषयमा हामीले हेरेका थियौँ। भने दोस्रो हप्तामा चाहिँ हामीले अन्यलपूर्ण युगमा अँगाल्नुपर्ने मनोवृत्तिको विषयमा हेरेका थियौँ। दुईवटा कुराहरू मैले यसमा बताएको थिएँ, आपद विपदमा आनन्द गर्नु र दोस्रो चाहिँ आपद विपदमा धैर्य गर्नु। यी दुईवटा बुँदाहरूमा हामीले हेरेका थियौँ। आपद विपदमा आनन्द गर्न, धैर्य गर्ने एउटा व्यक्तिले तीनवटा के भन्ने प्रश्नहरू, what question उसले सोध्न पर्दछ अथवा त्यो प्रश्नमा उसले विचार गर्न पर्दछ भन्ने कुराहरूमा हामीले विशेष गरी दुईवटा प्रश्नहरूमा हेरेका थियौँ। अनि पहिलो प्रश्न चाहिँ के हो त भन्दा, मेरो संसार भत्ताभुङ्ग हुँदा म के चाहिँ नियन्त्रण गर्न सक्छु? तपाईँ र मैले बनाइराखेका सपना, योजना, सबै कुराहरू सोचेको भन्दा विपरीत भएको बेलामा हामीले के नियन्त्रण गर्न सक्छौँ भन्दाखेरि हामीहरूको मनोवृत्ति, हामीहरूको मनको विचारलाई, हाम्रो सोचलाई, हाम्रो मनस्थितिलाई चाहिँ हामीले नियन्त्रण गर्न पर्छ भन्ने कुराहरू हेरेका थियौँ। तपाईँ र मलाई परिस्थितिले नियन्त्रण गर्ने होइन, परिस्थितिलाई नियन्त्रण गर्ने मनोवृत्ति, मनस्थितिको विकास तपाईँ र मैले गऱ्यौँ भने चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ। र दोस्रो प्रश्न हामीले हेरेका थियौँ, आज विजयी हुन मैले के गर्नुपर्छ? आज हामीले भोलि पर्सि अरू दिनहरूको विचार गर्नु, तर आज यो परिस्थितिमाथि विजयी हुन मैले के गर्न पर्छ, यो प्रश्न हामीले सोध्न पर्छ। किनकि जीवनमा धेरै कुराहरू आइपर्छन् अनि हामीले आज विजयी हुनलाई गर्न पर्ने कुरा चाहिँ धैर्य गर्न पर्छ, स्थिर रहन पर्छ।
हरेस खाने अवस्थामा पुग्न हुँदैन। यो जीवनमा धेरै कुराहरू आउँछ, तर धैर्य गर्नेहरूले नै जीवनमा सफलता प्राप्त गरेका छन्, धैर्य गर्नेहरूले इनाम प्राप्त गर्नेछन् भनेर बाइबलले हामीलाई बताउँछ। अनि जब तपाईँ र मैले हाम्रो परिस्थिति बिग्रिने समयमा, अस्तव्यस्त समयमा हामीले धैर्य गर्न थाल्दछौँ, त्यसले चाहिँ हामीलाई अझ अगाडि बढ्न र हामीहरूको जीवन अरूहरूको लागि पनि आशिषको कारण बन्न सक्दछ। एउटा परिवारमा जब केही समस्याहरू आयो भनेदेखि बाबुआमाले चाहिँ उनीहरू बलियो मन बनाए, मनोवृत्तिलाई बलियो बनाए र त्यो परिस्थितिलाई जुझ्नलाई अगाडि बढ्नलाई उनीहरू गरे भनेदेखि उनीहरूका छोराछोरीले पनि त्यहाँ जिउने साहस पाउँछन्, उत्साह पाउँछन्। तर यदि बाबुआमाको नै मनस्थिति चाहिँ अब मनोवृत्ति चाहिँ अब हारको भयो, अब केही गर्न नसक्ने भयो भनेर हरेस खाने अवस्थामा पुग्यो भने उनीहरूका छोराछोरी पनि हरेस खाने अवस्थामा पुग्छ, उनीहरूले पनि जुन दौड दौड्न पर्ने। त्यसै गरी एउटा मण्डलीको अगुवाहरूमा पनि, मण्डलीका नेतृत्वमा रहेकाहरूले पनि जब जीवनमा कतिवटा कुराहरू आइपुग्छ त्यति बेला उनीहरूले धैर्य गरे, परमेश्वरमा स्थिर रहे र त्यो सबै परिस्थितिमा सम्हालेर जाने अगाडि मनस्थिति बनाए भने उनीहरूसँग रहने, उनीहरूलाई पछ्याउने मानिसहरूले पनि त्यहाँ साहस र उत्साह बल पाउन सक्छन्। नभए उनीहरू पनि हरेस खाने अवस्थामा पुग्ने स्थिति रहन्छ। एउटा विश्वासीले आफ्नो विश्वासमा जिउँदै गर्दाखेरि धेरै कुराहरू उसको जीवनमा आउन सक्छन्, धेरै परिस्थितिहरू बिग्रिन सक्छन्, तर त्यो बेलामा पनि उसले आफ्नो विश्वासमा स्थिर रह्यो, धैर्य गर्यो भनेदेखि उसको वरपर रहेका मानिसहरूले आशिष पाउँछन्, जिउने बल पाउँछन्। उसले यो सबै परिस्थितिमा नि परमेश्वरलाई हेरिरहेछ, मैले पनि जिउन पर्छ भनेर अर्को व्यक्तिको लागि पनि त्यो व्यक्ति प्रेरणाको स्रोत बन्न सक्दछ। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने चाहिँ धैर्य गर्न पर्ने कुराहरू हुँदछ भन्ने कुराहरू हामीले हेरेका थियौँ। अब आज म यहाँहरूको ध्यानलाई तेस्रो प्रश्नमा केन्द्रित गर्नेछु। तेस्रो प्रश्न चाहिँ रहेको छ, भोलिको निम्ति मसित के आशा छ? सबैले भनौँ, के आशा छ त? सबै कुराहरू बिग्रेर हाम्रो लागि आशा के छ? आज हामी यो कुरालाई हेर्नेछौँ। गएको हप्ता हामीलाई सुचन भाइले प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवनको विषयमा बताउनु भएको थियो। अनि त्यो किसिमको जीवन जिउने विश्वासीहरूको जीवनमा भोलिको दिनमा आशा छ। उनीहरूले नयाँ बल, नयाँ सामर्थ्य, नयाँ शक्ति र त्यो परिस्थितिलाई जिउने सबै कुराहरू उनीहरूले प्राप्त गर्नेछन्। प्रभु येशू ख्रीष्टमा केन्द्रित जीवन जिउनेहरूको लागि चाहिँ आशा छ। अब यो आशा चाहिँ हाम्रो आत्मिक जीवनको निम्ति चाहिँ अक्सिजन जस्तै हो। जसरी यो शरीरमा जिउनको लागि अक्सिजनको मात्रा पर्याप्त चाहिन्छ, यदि पर्याप्त भएन भने यो शरीरले जसरी काम गर्नुपर्ने त्यसरी यो शरीर चल्न सक्दैन। त्यसरी नै एउटा आत्मिक जीवनमा एउटा व्यक्ति अगाडि बढेर जानको लागि उसको लागि यो आशा भन्ने कुरा चाहिँ एउटा अक्सिजन जस्तै हो। यदि उसले आशा गुमायो भने चाहिँ ऊ अगाडि बग्न सक्दैन। त्यसकारण हाम्रो जीवनमा धेरै कुराहरू आउँछ, तर आशा भएन भने चाहिँ हामी आपद विपदमा आनन्द गर्ने, धैर्य गर्ने मानिसहरू बन्न सक्दैनौँ। त्यसकारण प्रभु हामीले जान्नु पर्यो, हामी येशूमा विश्वास गर्नेहरूका निम्ति एउटा आशा छ, अनन्त जीवन छ र यो जीवनमा पनि जिउनलाई प्रभुबाटको अनुग्रह छ भन्ने कुराहरू हामीले जान्नुपर्छ। जुन जीवनमा पीडा, दुःख, कष्ट, चिन्ता, फिक्रीहरू, बिमारहरू छन्, अनि यो भइ नै रहने कुरा हो। यो कुरा हाम्रो जीवनमा आइ नै रहने कुरा हो। यो संसारमा बाँचुन्जेल यस्ता कुराहरूले हामीलाई छोड्दैन। एउटा समस्या आउँछ, त्यसलाई छोडेर अगाडि बढ्यो, फेरि अर्को अवस्था आइपर्छ। यो त भइ नै राख्ने कुरा, यो संसारमा रहन्जेल यो आइ नै राख्ने कुरा हो। यो कुराले हामीलाई छोड्दैन। हामी कहिले कतिचोटि विचार गर्छौँ, मैले परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरमा पुरा भरोसा गर्ने, परमेश्वरको वचनअनुसार जीवन जिउनेहरूको जीवनमा चाहिँ कुनै पनि दुःख, कष्ट, आपद विपद आउँदैन भन्ने हामी कहिलेकाहीँ त्यसरी विचार गर्छौँ। तर प्रभुले हामीलाई त्यो कुराहरू भन्नुभएको छैन। परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू बताएको छैन। हाम्रो जीवनमा पनि आपद विपदहरू आइ नै रहन्छ, तर त्यस्तो समयमा परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। यो चाहिँ सत्यता हो। त्यो तपाईँ र म त्यो परिस्थितिबाट भएर गएको बेलामा प्रभु साथमै हुनुहुन्छ।
र परमेश्वरको अनुग्रह अरू दिनभन्दा अझै प्रशस्त त्यहाँ हामीलाई मिल्दछ। यो चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ, जस्तो तेरो दिन त्यस्तै तेरो बल परमेश्वरले भन्नुभएको छ। यो चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको छ। उहाँमा विश्वास गरेको कारणले हाम्रो जीवनमा सधैँ हाई हाई हुन्छ भनेर परमेश्वरले कहिले भन्नुभएको छैन। येशूले क्रुस उठाउने जीवनको कुरा गर्नुभएको छ। यसकारण क्रुस उठाउने जीवनमा हामी हुँदाखेरि हामीलाई कहिलेकाहीँ गाह्रो हुन सक्दछ, तर हामीले जान्नुपर्ने प्रभु साथमा हुनुहुन्छ, परमेश्वरको अनुग्रह तपाईँ र मेरो निम्ति प्रशस्त छ र त्यो दिन त्यो समयको लागि उहाँले हामीलाई बल र सामर्थ्य र शक्ति पनि दिनुहुनेछ त्यो परिस्थितिमाथि विजयी हुनको लागि। त्यसकारण यो कुरा चाहिँ हामीले जान्न पर्दछ। दुःख, कष्ट, सङ्कष्ट, आपद, विपदहरू भन्ने कुराहरू चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरमा फर्कने हुन पर्दछ। यी सबै कुराले चाहिँ हामीलाई परमेश्वरतर्फ डोर्याउन पर्दछ। कतिपटक हामीहरूको जीवनमा केही कुराहरू भएन भने हाम्रो प्रार्थनाको जीवन सेलाएर जान्छ, बाइबल पढ्ने जीवन सेलाएर जान्छ, सेवा सङ्गतिलाई पनि हामी त्यति ध्यान दिन छोड्छौँ, अनि त्यहाँ केही कुराहरू आउँदछ। अब त्यो कुराले तपाईँ र मलाई परमेश्वरतिर फर्कने बनाउँछ, फर्कन पर्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा घट्ने हरेक कुराहरू चाहिँ हामीलाई परमेश्वरतिर जाने हुन पर्दछ। कतिको लागि सायद पापको पश्चाताप गरेर फर्कने होला, कतिको लागि परमेश्वरसँग अघि दिइराखेका कुराहरूबाट टाढा भएको होला, त्यहाँ फर्कने कुराहरू होला, विभिन्न कुराहरू हुन सक्छन्। ऊ फर्किने समय हुनपर्छ। यसले हामीलाई परमेश्वरबाट टाढा लाने कुराहरू हुँदैन। जब हामी यो खालको मनोवृत्ति विचार लिएर हामीले परमेश्वरको सत्यतालाई बुझेर क्रिस्चियन जीवन जिउन लाग्छौँ, तब हाम्रो जीवनमा सबै कुराले भलाइ गर्छ भनेर परमेश्वरले भन्नुभएको छ। रोमी 8:28 लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। परमेश्वरले ती सबै कुराबाट हामीलाई भलाइ नै गर्नुहुन्छ। हाम्रो भलाइको खातिर नै परमेश्वरले काम गर्नुहुन्छ र हामीलाई त्यो सबै अवस्था भएर जानलाई कतिचोटि उहाँले अनुमति दिइराख्नुहुन्छ त्यो परिस्थितिहरूलाई। किन? 29 पदले, रोमी 8:29 बताउँछ, जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। परमेश्वरले येशू ख्रीष्टलाई जुन कामको लागि पठाउनु भएको थियो, अनि आज परमेश्वरले यहाँ भन्छ हामीलाई पनि आफ्नो पुत्रको रूपमा बनाउनलाई, हामी पनि येशू ख्रीष्ट जस्तै हुनलाई पाएका मानिसहरू हौँ, चुनिएका मानिसहरू हौँ। अनि प्रभुले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ। अनि हामीलाई जहिल्यै पनि बुझ्नुपर्छ, बनाउने क्रममा त्यहाँ ठोकठाक गर्ने कुरा, फुटाउने कुरा, तोड्ने कुरा, भत्काउने कुराहरू त्यहाँ हुँदछ। एउटा वृक्षले फल फलाउनको लागि त्यसलाई काटछाँट गर्न पर्छ। एउटा त्यो फुल हो भने त्यसलाई अझै राम्रो हुनको लागि पनि त्यसलाई हतियार चलाउन पर्छ, अनि मात्र त्यसको सुन्दरता आउँदछ। त्यसकारण तपाईँ र मेरो जीवनलाई निर्माण गर्न र बनाउनको लागि चाहिँ यी सबै परिस्थितिहरू भएर जान पर्दछ। तर यो सबै परिस्थितिले हामीलाई परमेश्वरबाट टाढा होइन, परमेश्वरतर्फ फर्काउँदछ, परमेश्वरको नजिक लान पर्दछ। जब हामी परमेश्वरतर्फ फर्छौँ तब हाम्रो लागि त्यो परिस्थितिले भलाइ उत्पन्न गर्नेछ। त्यो परिस्थिति हामीमा ख्रिस्ट जस्तै हुँदै हामी जानेछौँ र याकुब 1:4 पद अनुसार हामीहरू परिपक्व र पूर्ण हुनेछौँ। यहाँ लेखिएको छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। परमेश्वरले तपाईँ र मलाई यो सबै परिस्थितिहरूमा चाहिँ ख्रिस्ट जस्तै बनाउँदै हुनुहुन्छ, हामीलाई परिपक्व र पूर्ण बनाउँदै हुनुहुन्छ। अनि यहाँ यो परिपक्व र पूर्ण भन्ने शब्दको लागि ग्रिक भाषामा टेलियोस भन्ने शब्द चलाएको छ। अनि यो टेलियोस शब्दको अर्थ चाहिँ सिद्धता हो। सिद्धता, अनि यो सिद्धता चाहिँ पाप रहितको सिद्धता नभएर तपाईँ र मलाई परमेश्वरले अथवा मानव जातिलाई जुन स्वरूपमा बनाउनु भएको थियो, त्यो स्वरूप पापले गर्दा बिग्रिएको छ। अनि त्यही स्वरूपमा परमेश्वर बनाउन चाहनुहुन्छ। त्यही सिद्धताको कुरा गरेको, त्यो सिद्धता जो सुरुमा पाप प्रवेश गर्नु अगाडि मानिसमा थियो, त्यो सिद्धता उहाँमा विश्वास गर्ने मानिसहरूको जीवनमा परमेश्वर ल्याउन चाहनुहुन्छ। अनि त्यो सिद्धतामा ल्याउनको लागि तपाईँ र म विभिन्न किसिमका जाँचहरू भएर जान्छौँ, विभिन्न किसिमका आपद विपद भएर जान्छौँ, तर यो सबै कुराले तपाईँ र मलाई परिपक्व र पूर्णता अथवा त्यो सिद्धता जुन स्वरूप थियो त्यो स्वरूपमा हामीलाई बनाउँदछ। त्यसकारण उहाँ हाम्रो जीवनमा हामीलाई पूर्णतामा, उहाँको स्वरूपको पूर्णतामा परिपक्व बनाउन चाहनुहुन्छ। परमेश्वरको योजना चाहिँ त्यही हो। त्यसै कारण नै आपद विपद आउँदा निराश भएर, ठुस्किएर, सङ्गति छोडेर, प्रभुको उपस्थितिमा जान छोडेर अर्को बाटो नलाग भनेर परमेश्वरले हामीलाई भनिराख्नु भएछ। त्यसबाट हामीलाई सबै कुराबाट परमेश्वरले एउटा पूर्णतामा ल्याउनुहुन्छ। कुनै कुराको यहाँ चार कुनै कुराको अभाव हुने छैन, कुनै कुराको अभाव हुने छैन। तपाईँ र मेरो जीवनमा त्यो खाली भएको हृदय, कतिचोटि हामी प्रेम नपाइरहेको, त्यो प्रेमको अभाव त्यहाँ हुने छैन, त्यहाँ शान्तिको अभाव हुने छैन, त्यहाँ आनन्दको अभाव हुने छैन, त्यसको जीवनमा खुसीको अभाव हुने छैन, नम्रताको अभाव हुने छैन। त्यहाँ परमेश्वरले ती सबै कुराले पूर्ण परमेश्वरले पार्नुहुन्छ। यो संसारमा हेऱ्यो भने मानिसहरूसँग संसारका धेरै कुराहरू छन्, सफलता छ, उन्नति छ, धन सम्पत्ति छ, मान इज्जत छ, परिवार छ, धेरै कुराहरू उनीहरूसँग हुनसक्छ। तर उनीहरूसँग के छैन? के कुरा चाहिँ छैन? संसारको सबै कुरा उनीहरूसँग छ, तर के छैन? आज उनीहरूलाई आनन्द छैन, जीवनमा खुसी छैन, जीवनमा शान्ति उनीहरूले उपभोग गर्न सकिरहेछन्, उनीहरूको जीवनमा निन्द्रा छैन, छटपटाइरहेछन्। किनकि यो संसारले त्यो कुरा दिन नै सक्दैन। त्यो कुरा त केवल परमेश्वरमा हामीले प्राप्त गर्न सक्दछौँ। संसारका कुराले हामीलाई केही क्षणिक कुराहरू दिन्छ, तर हाम्रो भित्रको खाली ठाउँ पुरा गर्न सक्दैन। त्यसकारण परमेश्वरले तपाईँ र मलाई चाहिँ सबै कुराको दिन चाहनुहुन्छ। तपाईँ र म उहाँलाई पछ्यायौँ, जीवनका सबै कुरामा उहाँलाई हेऱ्यौँ भने हामीले जो आनन्द संसारमा खोजिरहेका छौँ, जो रमाहटको जीवन संसारमा खोजिरहेछौँ, जो शान्ति र खुसी हामीले खोजिरहेका छौँ, त्यो सबै कुरा परमेश्वरले तपाईँ र मेरो लागि राखिदिनु भएको छ। त्यहाँ पुग्नको लागि, त्यो अनुभव गर्नको लागि उहाँले तपाईँ र मलाई बनाउने काम पनि गरिराख्नु भएको छ। त्यसकारण प्रभु येशू ख्रीष्टमा जीवन जिउनेहरूको लागि कुनै कुराको अभाव छैन। परमेश्वरले भन्नुभएको छ हाम्रो काम उहाँमा भरोसा गर्नु, उहाँको आज्ञा पालन गर्नु र परमेश्वरको योजनाहरूमा स्थिर रहनु हो। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा यी घटेका घटनाहरूमा हामी के योजना छ र परमेश्वरको, परमेश्वरले के चाहिँ उहाँको योजना पुरा गर्नुहुन्छ र भनेर हामीलाई कहिलेकाहीँ लाग्न सक्छ। तर हामीले नबुझे तापनि त्यसमा स्थिर भएर रहनु चाहिँ हामीहरूको लागि विजयी छ। प्रभु येशूका चेलाहरूलाई उनीहरूले परमेश्वरको योजनालाई बुझेको कारणले गर्दा उनीहरू प्रभुको निम्ति शहीद हुन पनि तयार भए। जीवनका सबै परिस्थितिमा उनीहरूले परमेश्वरलाई पूर्ण तौरले पछ्याए, पूर्ण तौरले उहाँको सेवा गरे र पवित्र आत्माको शक्तिमा उनीहरू सेवा गर्दै प्रभुको महिमा गर्दै अगाडि बढे। उनीहरू बाँचेको युग पनि अन्यल थियो, अस्तव्यस्त थियो, विश्वासको खाँचो धेरै कुराहरू थियो, तर ती सबैमा उनीहरू रमाउँदै अगाडि बढे। किन? किनकि उनले उनीहरूलाई एउटा आशा छोडेर जानुभएको थियो, बताउनु भएको थियो, उनीहरूले त्यो कुरा बुझेका थिए। त्यसै कारण नै उनीहरूको संसार अस्तव्यस्त हुँदा पनि उनीहरूले आफ्नो विश्वासमा स्थिर रहे र प्रभुले भन्नुभएको कुरामा उनीहरू अडिग रहेका थिए। प्रभु स्वर्ग जानु अगाडि चेलाहरू विचलित भएका थिए, उनीहरूको हृदय विचलन भएको थियो। त्यसकारण प्रभुले उनीहरूलाई एउटा आशाको सन्देश दिनुभयो, त्यो कुराहरू उनीहरूले बुझे। यूहन्ना 14 अध्यायको 1 देखि 3 पदमा हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो कुराहरू चेलाहरूले बुझेका थिए। यहाँ प्रभुले के भन्नु, म तिमीहरूको लागि ठाउँ तयार पार्न, विचलित नहौ। यो संसारमा तिमीहरूको जीवनमा धेरै कुराहरू आउन सक्ला, अब म तिमीहरूलाई छोडेर जाँदैछु, तिमीहरूको जीवनमा धेरै चुनौती सङ्घर्षहरू छ, तर विचलित नहौ, निराश नहौ। म तिमीहरूको लागि असल, योभन्दा अझै असल ठाउँ तिमीहरूको लागि तयार गर्नलाई म गइराखेको छु र म एक दिन फेरि आउनेछु र म जहाँ छु तिमीहरूलाई म त्यहीँ लानेछु। यो हाम्रो आशा हो। यो चेलाहरूले यो आशा बुझेका थिए। आज यो संसारमा हेऱ्यो भनेदेखि हाम्रो लागि सबैतिर निराशका कुराहरू हामी देख्छौँ, धेरै कुराहरूको अभाव भएको अवस्थाहरूमा देख्छौँ। हामी कतिचोटि हामीले बस्ने बासको लागि पनि अथवा घरको लागि डेराहरू पनि कतिचोटि नपाउने संसारमा हामी जिराखेका छौँ। गाह्रो अवस्था भइराखेका अवस्थाहरू पनि हुन्छ। तर प्रभु भन्नुहुन्छ, तिमीहरूको लागि यो संसारमा यी सबै कुराहरू भए तापनि तिमीहरूले जीवनका सबै परिश्रम मलाई विश्वास गर्यो, भरोसा गर्यो भने तिमीहरूको लागि सबैभन्दा उत्तम स्थान मैले तयार गरेको छु। सबैको लागि ठाउँ तयार छ, सबैको लागि, कसैको लागि पनि त्यहाँ अभाव हुने छैन। यो पृथ्वीमा हामीलाई अभाव छ, तर परमेश्वरको राज्यमा उहाँमा भरोसा गर्नेको लागि सबै कुराको बन्दोबस्त गरिएको छ। अनि प्रभु हामीलाई त्यो ठाउँमा पुर्याउन चाहनुहुन्छ। त्यसै कारण प्रभु भन्नुहुन्छ, यो संसारको क्षणिक कष्ट दुःखमा तिमी विचलन नहौ, मलाई हेर, ममा भरोसा गर, तिमी त्यो जीवनमा पुग्नेछौ। हामी यो संसारमा छौँ, अभाव छ। कहिलेकाहीँ घरमा तेल छैन भन्यो, चामल छैन भन्यो, चिनी छैन भन्यो, पैसा छैन, यो छैन, त्यो छैन, धेरै कुराहरू छैन हामीसँग। तर प्रभुले तपाईँ र मलाई तयार गर्नुभएको ठाउँ जहाँ चाहिँ कुनै कुराको अभाव हुने छैन। आमेन। छेउको साथीलाई भन्नुहोस्, परमेश्वरको राज्यमा कुनै कुराको अभाव छैन। त्यसकारण प्रभुले हामीलाई एउटा आशा दिनुभएको छ। यो भने याकुबले 1:12 के हुन्छ? तिमीहरूको लागि जीवनको मुकुट राखिएको छ। याकुब 1:12 पदमा त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् त, त्यो मानिस धन्य हो। कुन चाहिँ मानिस? कुन चाहिँ मानिस ब्लेसेड मानिस हो, आशिषित मानिस कुन चाहिँ रहेछ? जो मानिस आपद विपदमा स्थिर रहन्छ, धैर्य गर्छ जीवनमा, हरेस खाँदैन, परमेश्वरलाई झन् नजिकबाट खोज्दै हिँड्छ, परमेश्वरसँग झन् बढी समय बिताउन थाल्छ, त्यो मानिस धन्य हो। अनि त्यसले जाँचको सामना गरिसकेपछि जीवनको मुकुट पाउनेछ। याकुबको समयमा यहाँ मुकुटको कुरा गर्दाखेरि त्यो बेलाका मानिसहरूले बुझ्ने मुकुट चाहिँ त्यति बेलाको खेलकुदमा भाग लिने, दौडमा भाग लिनेलाई एउटा पुरस्कार दिने चलन, अनि त्यो पुरस्कार चाहिँ एउटा त्यति बेलाको उपलब्ध हुने कुराहरू, त्यस्तै राम्रा खालका फुलहरू, पातहरू, त्यस्तै कुराले बनाएको एउटा मुकुट हुन्थ्यो। अनि त्यो मुकुट त्यो खेलमा जित्नेलाई त्यो मुकुट लगाइदिने गरिन्थ्यो। अनि त्यो एउटा पुरस्कारको चिन्ह थियो भने त्यो एउटा सबै मानिसको अगाडि एउटा आदरको चिन्ह पनि थियो। त्यो एउटा अवस्थाहरू त्यसले गराउँदथ्यो। तर यहाँ प्रभु भन्नुहुन्छ, त्यो खालको मुकुट मात्र होइन, तिमीले जीवनको मुकुट पाउनेछौ। संसारमा हामीले विभिन्न पुरस्कारहरू प्राप्त गर्दछौँ, जुन कुराहरू एक दिन खुइलेर जान्छ, हराएर जान्छ, तोडिएर जान्छ। हामीले प्राप्त गरेका सफलता प्रमाणपत्रहरू आगोले खरानी भएर जलेर जान्छ। तर तर प्रभुले दिनुहुने जीवनको मुकुट चाहिँ अनन्त अनन्तसम्म रहिरहँदछ। आमेन। कारण यो जीवनको कुरा प्रभुले गर्नुभएको छ। त्यसै कारण आपद विपद आउँदा हरेस नखाऊ। प्रभुलाई नचिनेका मानिसहरू जस्तो आशाविहीन जस्तो गरेर निराशामा डुबेर नबस। संसारमा उइलाएर जाने मुकुटको लागि त त्यो दौडमा भाग लिनलाई कति धेरै परिश्रम उनीहरूले आफैलाई गर्छन् भने तिमीले जीवनको मुकुट पाउनलाई आफैलाई अनुशासित राख। केही हुन साथ हरिस खाने अवस्थामा नगर, धैर्यसँग जीवनलाई अगाडि बढाऊ। यो हाम्रो आशा हो, प्रभुले सबैको लागि राखिदिनु भएको छ। प्रभुमा भक्तिको जीवन जिउँदाखेरि हाम्रो जीवनमा पनि दुःख कष्ट समस्याहरू आउन सक्दछ, तर यो सबै कुरा चाहिँ तपाईँ र मलाई परमेश्वरमा बनाउने कुराहरू हुनुपर्दछ। हामीले जान्नुपर्छ प्रभु साथमा हुनुहुन्छ। विभिन्न समस्याहरू आउँछ, त्यो समस्यामा हामी प्रभु साथमा हुनुहुन्छ, प्रभुले हामीलाई छोड्नु भएको छैन भने कतिचोटि त्यो आँधी बेरी किन आइरहेछ, के कुराले आयो, प्रभु तपाईँले यो आँधी के को लागि मेरो जीवनमा भन्न दिइराख्नु भएछ। सायद कहिलेकाहीँ योना जस्तै बाटो बिराएर परमेश्वरले जा भनेको हिँड भनेको बाटोमा नहिँडेर अर्कै दिशामा गएको कारणले गर्दा त्यो आँधी त्यहाँ आएको हुनसक्छ भने एउटा व्यक्तिले अब प्रभुलाई सोध्न लाग्छ भने उसले आफूले बिराएको बाटो देख्छ र अनि प्रभुतिर फर्कन पर्दछ। तर कतिको लागि केही पनि नहोला, कुनै त्यस्ता कुराहरू पनि भएको छैन होला, तर उसको जीवनमा आँधीबेरी आपत छ भने अब प्रभुले त्यसलाई अझै परिपक्व बनाउँदै हुनुहुन्छ, अझै खार्दै हुनुहुन्छ, ताकि त्यो अर्को तहमा जान सकोस्, अर्को लेभलमा उसले आत्मिक जीवन जिउन सकोस्। प्रभुलाई जति चिनेको छ त्योभन्दा अझै गहिरिएर प्रभुमा भक्ति गर्ने जीवन बन्नको लागि परमेश्वरले सबै कुरालाई हुनलाई दिनुहुन्छ। त्यसकारण तपाईँ र मैले यो कुराहरू गर्नुपर्दछ। हाम्रो जीवनमा आएका सबै परिस्थितिहरूले चाहिँ हामीहरूको विश्वासको आकार बनिन पर्दछ। कहिलेकाहीँ हामीहरूको विश्वासको एउटा सही आकार, ठोस आकार बनेको हुँदैन। जसले जे भन्यो त्यसकै पछि हामीहरू दौडिरहेछ, त्यसैलाई विश्वास गर्ने मानिसहरू हामी हुन्छौँ। तर तपाईँ र मैले प्रभुलाई साँचो रूपमा चिनेर पछ्याएका छौँ भने त्यो व्यक्तिले जीवनमा जस्तासुकै कुरा आए पनि प्रभुलाई छोड्दैन, सेवा सङ्गतिबाट टाढिँदैन, प्रभुसँग प्रार्थना गर्न छोड्दैन, वचन पढ्न छोड्दैन। तर त्यो आकारमा नबनिएको मान्छे हल्लिन लाग्छ, धर्मराउन लाग्छ, उसले प्रभु पनि छ कि छैन भनेर प्रश्न गर्न लाग्छ, शङ्का गर्ने अवस्थामा ऊ पुग्दछ। तर एउटा प्रभुलाई चिनेका मानिसको लागि चाहिँ यी सबै कुराले हामीलाई बनाउन पर्दछ। आँधी बेरीले चाहिँ हाम्रो आत्मिक जीवनलाई बलियो बनाउन पर्छ। परिस्थितिहरू खराब भएको कुराले त्यसले हाम्रो विश्वासको आकार दिन पर्दछ। प्रभुमा अगाडि बढ्नुपर्छ। उहाँलाई प्रेम गर्नेहरूका निम्ति, सबैको निम्ति प्रभुले मुकुट राखिदिनु भयो। त्यो मुकुट प्राप्त गरेको परमेश्वर चाहनुहुन्छ अनि त्यो मुकुट प्राप्त गर्नको लागि हामी यो पृथ्वीमा छौँ, अस्तव्यस्त संसारमा जिरहेका छौँ। अनि यो संसारमा कठिनाइ छ, गाह्रो छ, स्थिर हुन गाह्रो छ, धैर्य हुनलाई पनि कहिलेकाहीँ गाह्रो पर्छ। तर स्थिर रहेर धैर्यतामा जीवन जिउनेहरूको लागि चाहिँ त्यो मुकुट राखिएको छ। के हामी यस्तो जीवन जिएर त्यो मुकुट प्राप्त गर्ने व्यक्ति बन्न चाहन्छौँ? यदि हामी यो कुरा गर्न चाहन्छौँ भने हामीले तीनवटा कुरालाई हाम्रो मनमा राखौँ। पहिलो कुरा, आफ्नो मनोवृत्तिलाई नियन्त्रण गर्नु। सबैले भनौँ, आफ्नो मनोवृत्तिलाई नियन्त्रण गरौँ। दोस्रो चाहिँ सबै परिस्थितिमा धैर्य गरौँ। तेस्रो चाहिँ प्रभुले दिनुभएको आशामा आनन्द गरौँ। यो तीनवटा कुरालाई हामीले मनमा राखौँ। आफ्नो मनोवृत्तिलाई हामीले नियन्त्रण गरौँ, हरेस खाने अवस्थामा नपुगौँ जीवनमा हामीले भनेको सोचेको भन्दा फरक हुँदाखेरि। र दोस्रो चाहिँ सबै परिस्थितिमा धैर्य गरौँ। प्रभुले हामीलाई यही भन्नुभएको र प्रभुले दिनुभएको आशामा हामी आनन्द गरौँ। मेरो लागि यो अहिले संसारको क्षणिक कष्ट छ, तर प्रभुले मलाई त्यो मुकुट राख्नुभएको छ, त्यो जीवन राख्नुभएको छ। कस्तो हुन्छ होला?
एउटा संसारमा एउटा व्यक्तिलाई कुनै पुरस्कार दिँदा सबैले ताली बजाउँछन्, यहाँ घोषणा हुँदाखेरि उसले त्यो प्राप्त गर्दा कति ठुलो इज्जत त्यसले महसुस गर्छ, आदर महसुस गर्छ। तपाईँ र म प्रभुलाई पाएका मानिसहरू जब यी सबै भएर जान्छौँ प्रभुको राज्यमा करोडौँ स्वर्गदूतको अगाडि, सन्तहरूको अगाडि जब तपाईँको नाउँ बोलाएर स्वर्ग र पृथ्वीको परमप्रभुले त्यो मुकुट तपाईँलाई दिनुहुन्छ, जीवनको मुकुट हामीले प्राप्त गर्छौँ, त्यो हाम्रो लागि कति आनन्द र आदरको कुरा हुन्छ। त्यसको तुलनामा यो संसारमा अहिले भोगेको दुःख कष्ट केही पनि तुलना योग्यको नै छैन। त्यसकारण हामीहरूको लागि एउटा महान आशा परमेश्वरले राखिदिनु भएको छ। त्यसकारण यो अस्तव्यस्त संसारमा हाम्रो आशा चाहिँ परमेश्वरमा सधैँ हुन पर्दछ। आमेन। आउनुहोस् प्रार्थना गरौँ।